अब यो कोभिडको पेसेन्टले चाहिँ दैनिक रूपमा आफूलाई चाहिँ नियमित रूपमा सुत्ने, नियमित रूपमा उठ्ने अनि मानव एक्सर्साइजका कुराहरू त्यसलाई चाहिँ अलि मेन्टेनेन्स गर्दा चाहिँ बढी उपयुक्त हुन्छ। जस्तो अब बेलुका 8देखि 9, 9देखि 10, 11 बजीसम्म, 10 बजीसम्म सुतिसक्नुपर्ने चाहिँ हुन्छ। किनभने अब प्रायः जसो सबैलाई त्यही समय सुत्नु उपयुक्त हुन्छ। अब बिहान चाहिँ 4देखि 4:30, 5 बजीसम्म चाहिँ उठिसक्नुपर्ने हुन्छ। किनभने बिहानको त्यो ब्रह्ममुहुर्त भन्ने चाहिँ एकदम राम्रो, बिहान चाँडै उठ्ने बानी एकदम राम्रो हो सबैको लागि। तर कोभिडको पेसेन्टको लागि झन् यो महत्त्वपूर्ण कुरो छ। किनभने बिहान चाँडै उठ्ने, आफ्नो नित्य कर्म गर्ने, अनि अब तातो पानी खाने, अब सामान्य एक्सर्साइजहरू त्यो पिटी लगायत ती एक्सर्साइजहरू गर्ने, अनि त्यही हिसाबले गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै सही कुरा भन्नुभयो। अब यो कोभिडको पेसेन्टमा ज्वरो र सुक्खा खोकी लगायत एकदम ज्यान गल्ने थकान महसुस हुने भएकोले रेस्टको अति आवश्यक पर्दछ र रेस्टको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको निद्रा नै हो। यदि राम्रोसँग निद्रा लागेको छ, हामी राम्रोसँग पर्याप्त मात्रामा सुतेका छौँ भने त्यसले नै सबैभन्दा बढी रेस्ट दिन्छ शरीरको लागि। यो समयमा पर्याप्त निद्राको लागि सबभन्दा उत्तम समय सुत्ने टाइम भनेको बेलुका 9 बजीदेखि 10 बजीसम्म हुन्छ र बिहान उठ्नको लागि उत्तम टाइम भनेको 4 बजीदेखि 6 बजेको टाइम एकदमै बेस्ट हुन्छ।
हिँड्न डुल्न सक्ने, यताउति गर्न सक्नेहरूले चाहिँ आफ्नो नित्य कर्म गर्ने, अनि त्यहाँबाट गएपछि व्यायाम गर्ने, अनि योगा गर्ने, अनि त्यति गरेपछि अनि नास्ताको लागि तयारी हुने।
अब बिहान हामी सबेरै उठिसकेपछि उहाँले भनेअनुसार फ्रेस हुन सक्छौँ। हामी फ्रेस भइसकेपछि मनतातो किसिमको पानी लिन सक्छौँ र योगा मेडिटेसनको लागि चाहिँ प्रिपेयर गर्न सक्छौँ। योगा मेडिटेसन भनेको कोभिड पेसेन्टलाई मात्र नभएर अन्य हेल्दी प्लस अन्य क्रोनिक पेसेन्टहरू सबैको लागि चाहिँ राम्रो हुन्छ, फिजिकल प्लस मेन्टल वेलबिङको लागि। अझ कोभिडमा अझै हामी चाहिँ टार्गेट अहिले कोभिडको बारेमा छलफल भएकोले कोभिडकै लागि टार्गेट गरिरहेका छौँ आजको टपिकमा चाहिँ। त्यस्तै योगा मेडिटेसन कति गर्ने त भन्दा जस्तै आधा घन्टादेखि 45 मिनट या चाहिँ 1 घन्टासम्म गर्न सक्छौँ। एक्सर्साइजको कुराहरू जस्तो एक्सर्साइज यो बेलामा हेभी एक्सर्साइज गर्नु त्यति राम्रो नहोला, त्यसैले हल्का किसिमको एक्सर्साइजहरू गर्न सकिन्छ। लाइट एक्सर्साइज गरिसकेपछि ब्लडमा सर्कुलेसन राम्रो हुन जान्छ, जसले गर्दाखेरि चाहिँ अझै हामी सुन्ने गरेका छौँ कि कोभिड पेसेन्टमा कोगुलेसनको रिस्क बढी हुन्छ भन्ने न्युज सुनिरहेका छौँ। त्यो रिस्कलाई पनि यसले चाहिँ अझै लो गरिदिन्छ, मिनिमाइज गरिदिन्छ। त्यसैले सर्कुलेसनको लागि र रिफ्रेसमेन्टको लागि कोभिड भइसकेपछि अब मर्निङ वाककै लागि चाहिँ बाहिर जानुपर्छ भन्ने छैन। मर्निङ वाक गर्न बाहिर जान निस्किनु मिलेन, किनभने आइसोलेसनमा बसिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ त्यहाँ आफ्नै रुममा जुन जति एरिया छ आफू बसेको ठाउँमा अथवा आइसोलेसनमा बसिरहेको ठाउँमा जति एरिया छ त्यो एरियामा चाहिँ हामी चाहिँ हिन्डुल गर्न सक्छौँ। अब नास्तामा, बिहानी नास्तामा के खाने त कृपया दुई चार शब्द यहाँले भनिदिनु होला।
खासै अब यो कोभिड लागेका बिरामीहरूलाई नास्ता चाहिँ बिहानको नास्ता चाहिँ एकदम उपयुक्त भने एउटा हर्बल टी खान सकिन्छ सुरुमा। हर्बल टी खाइसकेपछि अनि अब आफ्नो अनुसारको घरमा अब सम्भव के हुन्छ सकेसम्म फलफुलमा चाहिँ स्याउ, अङ्गुर, केरा यिनीहरू उपयुक्त हुन्छ, एकदम उपयुक्त हुन्छ रोटी तरकारी।
रोटीलाई चाहिँ तरकारीसँग बनाएर खान सक्छौँ, त्यो भइहाल्यो। अर्को हर्बल टीको कुरा एकदमै राम्रो छ। हर्बल टी हामी चाहिँ कफी र दुध हालेको चियाको अल्टरनेटिभको रूपमा हामी हर्बल टी युज गर्न सक्छौँ। कफी र दुध हालेको चिया, मिल्क टी चाहिँ नलिनु राम्रो हुन्छ, किनभने यी दुवै एसिडिक नै हुन्छ नेचरमा र यिनीहरूले चाहिँ अक्सिडेटिभ रियाक्सनलाई अलिक प्रमोट गर्छन् भन्ने भएकोले त्यो नभएर हर्बल टी चाहिँ हामी त्यसको ठाउँमा लिन सक्छौँ। त्यस्तै डेयरी प्रोडक्टहरू सकेसम्म नलिनु नै बेटर हुनसक्छ यो इन्डाइजेसनको कारणले। तर डेयरी प्रोडक्टमा मिनरल्सहरू, जिङ्कहरू पाउने भएकोले जस प्लस माइनस लिनु पनि त्यति बेफाइदाजनक चाहिँ छैन, लिन पनि सकिन्छ। र इन्डाइजेसन हुनेहरूले चाहिँ डेयरी प्रोडक्टहरू नलिन पनि सक्नुहुन्छ। ल, अब ब्रेकफास्ट पछि चाहिँ हामी खानाको रूपमा चाहिँ के के प्रयोग गर्ने, लन्चमा चाहिँ के के प्रयोग गर्ने, कृपया एक दुई लाइन चाहिँ यहाँले बताइदिनु होला।
अब हामीले खानाको रूपमा चाहिँ अब ढिँडो, मकैको ढिँडो, त्यहाँबाट गएपछि अब भात, तरकारी गेडागुडी अनि सागसब्जी, अब त्यो त खानै परेको, नखाएको उपाय हुँदैन।
उहाँले घरमा बनेको भनेपछि खानाको रूपमा चाहिँ दाल भात तरकारी भइहाल्यो। दाल भात तरकारी सँगसँगै अन्य सलाद पनि लिनु एकदम राम्रो हुन्छ, ग्रिन सलाद।
ग्रिन सलाद,
त्यसमा चाहिँ अझै हरियो सागसब्जी भयो भने अझै राम्रो हुने भयो।
सागसब्जी, मुला, काँक्रो, गाजर एकदम उपयुक्त हुन्छ नि।
हजुर हो, एकदम त्यो एकदमै भइदिए साइडमा त्यो भयो भने झन् बेस्ट हुने भयो हाम्रो परिकार। र भातको ठाउँमा रोटी पनि लिन सक्यौँ। त्यस्तै उहाँले भने जस्तो मकैको फ्लावर अनि ढिँडो यस्तो खान पनि सकिन्छ। सँगसँगै खिचडी खान पनि सकियो। अझ खिचडीमा चाहिँ धेरै मिसाइएको हुन्छ, जस्तै बेसार मिसाइएको हुन्छ, अनि अदुवा मिसा हुन्छ, दाल मिसा हुन्छ।
दाल मिसा हुन्छ, गरम मसलाहरू हाले हुन्छ।
हो, त्यस्तो चिजहरू मिसाएको भएर तिनीहरू चाहिँ फाइदाजनकै हुन्छन्, अर्ग्यानिक हुन्छन् शरीरको लागि। त्यस्तै यसका धेरै फाइदाहरू छन्, यो सबै आइटमहरूको फाइदाहरू छन्। जस्तो सबै आइटमहरू मिलाएर एउटा ब्यालेन्स डाइट, जस्तो अन्नजन्य हुन्छ, कार्बोहाइड्रेट पाइने फुड, प्रोटिन पाइने फुड भइहाल्यो, ग्रिन भेजिटेबल्सहरू भइहाल्यो, एउटा न्युट्रिसियस फुडको कम्बिनेसन भएकोले हाम्रो शरीरलाई चाहिने भिटामिन ए, ई यस्ता चिजहरू प्राप्त मात्रामा यस्तो सेटमा खान पाइन्छ र प्लस प्रोटिन पनि पाइन्छ यो सबै युज गर्नाले खानामा। प्लस मिनरल्सहरू पनि पाउँछौँ हामी, जुन चाहिँ एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी काम गर्छन्, त्यो बेलामा इम्युनिटी बुस्टिङको लागि पनि मद्दत गर्छन्। ओके, अब खाना खाइसकेपछि हामी चाहिँ के चाहिँ गर्ने त?
मनलाई चाहिँ त्यो कोभिडबाट बिर्सिएर चाहिँ त्यो आफ्नो मनोरञ्जनतिर भुलाउँदा चाहिँ बढी उपयुक्त हुन्छ यस्तो समयमा।
एकदम कोभिड लाग्यो भनेर डराएर अब केही फाइदा चाहिँ छैन पक्कै पनि। हामीले डिजिजलाई एक्सेप्ट गर्ने हो र यस चाहिँ खतराहरू आउलान् कि भनेर होसियार भएर बस्ने चाहिँ हो। तर ल अब कोभिड लाग्यो सबै सकियो भन्ने हिसाबले आफूलाई चाहिँ सोच्नतिर लाग्नुभन्दा केही मनोरञ्जनात्मक सामग्रीहरू आजकल सोसियल मिडियामा प्लस युट्युबमा पनि प्रशस्त मात्रामा पाउँछ, त्योहरू हेर्ने, रमाइलो भिडियोहरू हेर्ने, कमेडी मुभीहरू हेर्ने, त्यसो गऱ्यो भने जोयफुल इन्भाइरोमेन्ट आफूभित्र क्रिएट हुन्छ, त्यो स्वास्थ्यको लागि राम्रो नै हुन्छ।
सायद। अनि अब सकारात्मक सोच चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ यसको लागि। सकारात्मक सोचहरू निकाल्ने, राम्रो राम्रो कुरो मात्रै सोच्ने, नकारात्मक सोचलाई बिर्सिदिने, त्यस्तो काम गर्यो, त्यस्तो गर्दाखेरि बढी उपयुक्त हुन्छ यो कोरोनाको पेसेन्ट।
कोभिडको पेसेन्टलाई चाहिँ हाम्रो ओआरएसको महत्त्व, जीवन जलको कतिको महत्त्व छ, यो चाहिँ यसो खुलाइदिनुहोस् कृपया।
अब हामीले सबै कुरो खाने त भन्यौँ, तर पानीको कुरो चाहिँ त्यति गरेका छैनौँ। अब पानी एकदम महत्त्वपूर्ण कुरो छ। पानी मात्रै खानाभन्दा पनि अब यो 1 लिटर सफा पानीमा एक पुरिया जीवनजल राखेर बारम्बार दिनमा 2-3 पोका खान मिल्छ। त्यसरी खायो भने शरीरमा पानीको मात्रालाई त्यसले कभर गर्छ। किनभने अब कोभिडमा जो सिम्टम देखियो भने ज्वरो सरो आउने त्यस्तो समस्या नि हुन्छ। अनि अब धेरै कुराहरूलाई त्यसले एकदम मानव म्यानेज गर्छ।
कमजोर भइरहेको हुन्छ।
त्यस कारणले गर्दाखेरि ओआरएस चाहिँ जीवनजल पानी चाहिँ साथमै लिँदा उपयुक्त हुन्छ।
एकदमै उहाँले भनेको सही छ। अब ज्वरो आएपछि हाम्रो शरीरमा इलेक्ट्रोलाइटहरू लस हुन्छन्, पसिनाबाट निस्किन्छ, या चाहिँ अझै कोभिडको पेसेन्टमा कोही कसै कसैमा चाहिँ भमिटिङ हुने, डायरिया पनि लाग्ने भएकोले यदि त्यस्तो पनि छ भने जीवनजल पानी चाहिँ झन् यसको लागि उत्तमै हुने भयो। अर्को कुरा, यदि प्रेसर पनि लो भइरहेको पेसेन्टहरूलाई जीवनजल पानीले अझ इम्प्रुभ गरी केही तागत दिए जस्तो चाहिँ अनुभूति दिन सक्छ। दिनको 2-3 वटा खान सक्छौँ हामीले, 1 लिटर पानीमा एउटा पुरी हालेर 24 घन्टाभित्र सकाउने हिसाबले, सफा हिसाबले राखेर, सफा भाँडोमा राखेर बनाउनु पर्यो। ओके, अब यसपछि केही समयपछि हामीलाई केही खान मन लाग्यो भने त त्यसमा चाहिँ के के खान सक्छौँ होला त? कृपया त्यसको बारेमा एक दुईवटा खानेकुराहरूको नाम भनिदिनुहोस् त।
सामान्य रूपमा अब यो काजु, किसमिस, त्यहाँबाट गएपछि त्यो हामी हाडे बदम भन्छौँ, तिनी कुराहरू चाहिँ बारम्बार अलिअलि चुस्सो चुस्सो खान सकिन्छ।
नट्सहरू, वालनट्स, अनि हाडे ओखर, आलमन्ड, बदाम, काजु, किसमिसहरू लगायत हामी चाहिँ सँगसँगै फलफुल पनि लिन सक्छौँ या फलफुलको जुस पनि लिन सक्छौँ, यी सब सलाद लिन सक्छौँ।
ग्रिन सलाद लिन सक्छौँ,
यी सबै कुरा मिलाउनाले केही न केही फाइदा हाम्रो हेल्थलाई पक्कै पनि दिन्छ। अघि हामीले भने जस्तो न्युट्रिसनहरू, मिनरल्सहरू, भिटामिन्सहरू यसमा पाउँछ सबै। अझ यसमा ओमेगा एसिडहरू पनि पाउँछ नट्सहरूमा। त्यो ओमेगा एसिड चाहिँ एकदम क्रोनिक पेसेन्टहरूमा, कार्डियोभास्कुलरको पेसेन्टहरूको लागि अति नै फाइदाजनक हुन्छ एउटा। र अर्को चाहिँ बच्चाको ब्रेन डेभलपमेन्ट पनि यसले राम्रो गराउने गर्दछ। यो प्लस पोइन्ट भयो। ओके, अब साँझको खाना पनि हामीले चाहिँ बिहान जे खायौँ त्यही हिसाबले नै खान सक्छौँ।
त्यही हिसाबले म्यानेज गरेर खान सकिन्छ।
ठ्याक्कै
बिहान जे खान्छौँ त्यही हिसाबले अब बिहान रोटी खाइयो भने बेलुका खाना खान सकिन्छ, अथवा बेलुका अब दाल भात तरकारी खायो बिहान पनि खान सकिन्छ। अब त्यो उसको अब उसको रुचिअनुसार आफूलाई के इच्छा लाग्छ त्यही हिसाबले खाँदा उपयुक्त हुन्छ।
खिचडी खान सकिन्छ, खिचडी खान सकियो। तरकारीमा सिमी, ब्रोकाउली, लौका, फर्सी होइन, कटहर, सागसब्जी सबै खान सकियो होइन त।
सबै खान, सागसब्जी सबै खान सकिन्छ।
ओके, ल अब सुत्ने बेलामा चाहिँ हामी 9-10 बज्न थाल्यो। अब त्यो टाइम चाहिँ के गर्ने त भन्दा सकारात्मक सोच राख्ने, एकदम राम्रो पोजिटिभ थट राख्ने। अनि त्यो बेड टाइममा जानुभन्दा पहिले एउटा पानीमा चाहिँ तपाईँको पिउन योग्य तातो बनाएर त्यसमा जस्तो ज्वानो होइन, लसुन अथवा बेसार, अदुवा यस्ता चिजहरू हालेर चाहिँ खायो भने घाँटीको कन्जेसनलाई हटाउनलाई एकदमै राम्रो मद्दत गर्छ। त्यसैले यो चिजहरू खाएर चाहिँ सुत्न सक्छौँ है त। ल अर्को खाना नहुने, कृपया खाना हुने कुराहरू र अन्य हाम्रो चाहिँ डाइट प्लानको बारे हामी गर्यौँ, तर यसमा यो सँगसँगै डाइट प्लानमा के चाहिँ हुनु हुँदैन त त्यो पनि जान्नुपर्ने हुन्छ। कृपया यसो एक दुई शब्दमा भनिदिनु होला त।
अब डाइट प्लानमा खानु नहुने कुराहरू भने चाहिँ अब गुलियो चिजहरू त्यति प्रायः खानु भएन। अनि त्यहाँबाट अब यो रक्सीहरू, सुर्तीजन्य, धुम्रपान अब त्यति उपयुक्त हुँदैन। अब पेय पदार्थ, अब जाँड रक्सी त अब यो खानै भएन, किनभने कोरोना लागिसकेपछि त झन् गाह्रो हुन्छ, ती कुराहरू खानै भएन। ती लगायतका अब यो ड्राई चिजहरू खानु भएन, ड्राई फ्राई, अनि त्यहाँबाट पोलेका सुक्खा चिजहरू जस्तै प्लास्टिकमा प्याकिङ भएका रेडिमेड बजारमा पाइने सामानहरू खानु भएन। ती कुराहरू चाहिँ सित टाढै बस्दा चाहिँ बढी उपयुक्त हुन्छ।
र एकदमै यो कुरा सही छ। हामी खानेकुरा त के डाइट प्लानको त कुरा गऱ्यौँ, तर खाना नहुने कुरा पनि एकदम इम्पोर्टेन्ट छ। त्यसमा सुर्ती जन्ने अनि अल्कोहल युज गर्नै भएन है। हामीले यसको बारेमा खान नहुने कुराहरू के के हुन् अर्को अघिल्लो टपिकमा पनि कुरा गरिसकेका छौँ। स्मोकिङ गर्नै भएन, ड्राइड फ्राइड र स्मोक्ड फुडहरू एकदम पोलेका चिजहरू खानु भएन, किनभने अक्सिडेटिभ रियाक्सनलाई बढी बनाउँछन् यिनीहरूले। त्यस्तै खान नहुने भनेको अर्को जङ्क फुडहरू, प्लास्टिकका प्याकेटका र बोतलका अन्य चिजहरू पनि खानु भएन।